देशमा हत्या, हिंसा, बलात्कार दिनदिनै बढिरहेको बेला फेरि अर्को एउटा दुःखद घटना आइपरेको छ। दर्शक महानुभावहरू, सविता भण्डारी विष्णु बरालको केस सेलाउन नपाउँदै फेरि विगत 9 दिनदेखि अपहरणमा परेकी सुजिता भण्डारीको आज लास भेटिएको छ। अहिले भर्खरै घटनास्थलमा एकदमै माहौल चर्किएको छ। आज भर्खर अघि भर्खरै घटनास्थलमा यो उनको लास भेटिएको छ। सुजिता भण्डारी यानि चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 को प्रगतिपुरमा बस्ने सुजिता भण्डारी अब हामी माझ छैनन्। आजभन्दा करिब 9 दिन अगाडि उनी घरबाट निस्किएकी थिइन्। उनी घरबाट निस्किनुभन्दा एक दिन अगाडि घरमा उनले आफ्नो दिदीलाई भोलिपल्ट म साथीकोमा भिन्डी लिन जान्छु भनेर भनेकी थिइन्। अनि भोलिपल्ट बिहानै फेरि त्यो साथीलाई फोन गरेर म तेरोमा भिन्डी लिन आउँदैछु भनेर घरबाट गत असार 11 गतेको दिन निस्किएकी सुजिता भण्डारी अपहरणमा परिन्। त्यसपछि उनी कहाँ गइन्, के गइन्, कसैले पनि पत्ता लगाउन सकेन। न त उनी घर फर्केर आइन्, न त उनी साथीकोमा नै पुगिन्। उनी बिचमा उनलाई कसले अपहरण गर्यो भन्ने केही कुरा पनि थाहा थिएन। यो कुरा सामाजिक सान्जलभरि एकदमै प्रशस्त रूपमा देखिएको थियो। सुजिता भण्डारीको अपहरण कसले गर्यो भनेर प्रशासनले पनि खोजी कार्य गरिरहेको थियो। तर आज घटना घटेको 9 दिन हुन नपाउँदै हामीले यो दुःखद खबर सुनेको छौँ। साह्रै दुःख लागेको छ। सुजिता भण्डारीको यो अहिले घटनास्थलमा धेरै प्रहरीहरू आउनुभएको छ। अनि 11 गते घरबाट निस्किएपछि, लाइक उसको अपहरण भइसकेपछि उसले घर परिवारबाट उसलाई फोन गरिएको थियो, उसको फोन उठिएको थिएन। घरमा दिदीले सुजिता भण्डारीलाई फोन गर्दा सुजिता भण्डारीको फोन नउठेपछि फेरि एकछिनमा मृतक सुजिताको फोन आएको थियो, मिसकल आएको थियो। मिसकल आइसकेपछि फेरि उता घर परिवारसँग कुरा हुँदा के भन्नुभयो भन्दा सुजिता भण्डारीले म अपहरणमा परेको छु, मलाई यहाँ केही केटाहरूले मुखमा स्प्रे छर्केर अपहरण गरेर लगिएको भन्ने सुजिताको खबर आउने बित्तिकै फोन काटिएको थियो। त्यसपछि फोन स्विच अफ भइएको थियो। यो एकदम फिल्मी शैलीमा, एकदम घटनाबद्ध रूपमा, लाइक फिल्म शैलीमा चाहिँ उनको अपहरण भएको थियो। त्यसरी नै उनले फोन गरेर घर परिवारलाई जानकारी गराइसकेपछि घर परिवार खोजी कार्यमा निक्लिएको थियो। तर आजसम्म सुजिता भण्डारीलाई अपहरण गर्ने को हो, उनको लिङ्क कोसित थियो, केही पनि पत्ता लागेको छैन। खोजी कार्य भइरहेको बेलामा आज 11 दिनपछि असार 20 गते उनको मृत अवस्थामा फेला परेको छ। चितवनको राजमार्गबाट झन्डै 3.5 किलोमिटर तल उनको लासलाई चाहिँ खोलाले बगाएर एउटा जङ्गलको खोल्सामा उनको लास भेटिएको छ। त्यहाँका दर्शक महानुभावहरूले त्यहाँका घटनास्थलका अहिले जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको कुरा अनुसार चाहिँ के कुरा भएको छ भने त्यहाँ अहिले लास उठाउन दिएको छैनन्। 50-60 जना प्रहरीहरूको टोली आइसक्नु भएको छ। अहिले भर्खरै स्थलगत रिपोर्टिङ हामीले फोनमा कुरा गरेको थियौँ रामेश्वर जीसँग, जुन अहिले घटनास्थलमै हुनुहुन्छ। यो अवस्थामा चितवनको राजमार्गभन्दा 3.5 किलोमिटर तल जङ्गलमा अहिले एकदमै भिड देख्न सकिन्छ। अहिलेसम्म यो देशमा नारीहरू यसरी नारीलाई दमन गरिने, शोषण गरिने अनि नारीलाई अपहरण गरेर, किडन्याप गरेर, बलात्कार गरेर मारिने कहिलेसम्म? दर्शक महानुभावहरू, अहिले चितवनको माहौल एकदम चर्किएको छ। चितवनको सुजिता भण्डारीको घर नजिकै 3.5 किलोमिटर तल खोल्सामा जङ्गलमा उनको लास भेटिएको छ र उनको लास भेटिने बित्तिकै उनको परिवारहरू त्यहाँ पुगेको र उनको परिवारहरू, उनको दिदी र भाइ त्यहाँ पुग्ने बित्तिकै उनीहरूले आफ्नो दिदी र भाइले उनीहरूले आफ्नो बहिनी भनेर स्वीकारिसकेपछि दिदी र भाइ एकदम अचेत अवस्थामा उनीहरू तुरुन्तै बेहोस भइएको र घटनास्थलका साथीहरूले उहाँलाई तल अहिले अस्पताल पुर्याइसक्नु भएको छ। घटनास्थलमा हाम्रो रामेश्वर सिंह जोडिनु भएको थियो। उहाँले हामीलाई जानकारी गराए अनुसार त्यहाँ अहिले 50-60 जना प्रहरीहरूले घेरा गर्नुभएको छ र शव एकदम गनाएको अवस्थामा छ। यो घटनास्थलमा हेर्दा, त्यो घटना हेर्दा चाहिँ त्यो शवलाई आज भर्खर मारिएको होइन, उसलाई चाहिँ पक्कै पनि उहाँको घटनास्थलका मान्छेहरूले, समुदायका मान्छेहरूले यो हत्या नै हो भन्नुभएको छ। किनभने एउटा केटी मान्छे घरबाट भिन्डी लिन जान्छु भनेर गएको मान्छे 9 दिनसम्म, 11 दिनसम्म गायब र असार 20 गते दिन उसको मृत्यु, उसको लास फेला पर्दा पक्कै पनि यो एकदम शङ्कास्पद विषय रहेको छ। दर्शक महानुभावहरू, देशमा किन यस्तो घटना घटिरहन्छ दिन प्रतिदिन? सविता भण्डारीको केस सेलाउन पाएको छैन, विष्णुजीको केस आयो, विष्णुजीको केस सेलाउन पाएको छैन, फेरि आज सुजिताजीको केस आयो। के सधैँ देशमा नारीले मात्र दमन सहनु पर्ने? के सधैँ केसमा सधैँ नारी मात्र मृत्युको शिकार हुनुपर्ने? यो देशमा प्रशासन कमजोर हो कि सरकार कमजोर हो कि आखिर कसको कमजोरी हो? किन हत्यारालाई भेटिए पनि हत्यारालाई कारवाही गर्न सक्दैन यो सरकारले? हत्यारालाई एकदमै सक्दोभन्दा सक्दो जबसम्म नियम बन्दैन देशमा तबसम्म यस्ता घटनाहरू दिन प्रतिदिन दोहोरिने क्रम रहिरहन्छन्। त्यहाँका घटनास्थलका व्यक्तिहरूका अनुसार त्यो शव उठाउन अहिले दिएको छैन, किनभने हत्यारा पत्ता नलगाई त्यो शव उठाउन नदिने भनेर त्यहाँका समुदायका मान्छेहरू लागि परेर बसेका छन्। त्यहाँ घटनास्थलमा जान दिएको छैन, प्रहरीहरूले घेरा लगाइएको छ र घटनास्थलका मानिसहरूको माग भनेको कुकुरलाई बोलाउनुपर्छ, कुकुरलाई बोलाएर हामीले अपराधी पत्ता लाउनुपर्छ भन्ने उहाँहरूको माग छ। दर्शक मानव।
बाबुहरू, एउटा कुरा के हुन्छ भने आफन्तहरू अहिले एकदम मूर्छित अवस्थामा परेको छन् र उहाँहरूलाई मैले अघि पनि भनिसकेँ, उहाँहरूको उद्धार भएको छ। दुईजना आफन्त मूर्छित अवस्थामा हुनुभएको छ। देशमा कहिलेसम्म यो घटना हामी किन हामी एकदमै अत्याचार हामी एकदम सहेर बस्यौँ। हामी एउटा के हुन्छ भने कुनै पनि एउटा ठाउँमा घटना घट्छ, घटना घटिसकेपछि हाम्रो देशका सबैजना जनताहरू निक्लिनुहुन्छ, justice for Sabita Bhandari, justice for Vishnuji, justice for अब भोलिको दिनमा सुजिताजी। हामी सबैजना न्यायको लागि सडकमा उत्रिन्छन्, आन्दोलन गर्छौँ। यो केवल 2-4 दिन, 4-5 दिन, 10-12 दिनको लागि गर्छौँ अनि फेरि हामी सबैजना सेलाउँछौँ। ए हजुर, जबसम्म नेपालमा मान्छे मार्नेलाई एकदम कडाभन्दा कडा कानुन हुँदैन, अब जेलमा हाल्ने, जेलमा हालेको केही दिनमा उनीहरू पैसाको सोर्सले निक्लिने, यस्तो हुनु भएन। जतिसम्म हत्यारालाई कडाभन्दा कडा सजाय जबसम्म देशमा हुँदैन तबसम्म यस्ता हत्याराहरू एकदम खुलेआम हिँड्छन्। अहिले पनि सुजिताजीलाई जसले मारेको छ देशमा खुलेआम हिँडिरहेछ। आज भर्खर मृत्यु उसको घटनास्थलमा उसको लास भेटिएको छ र यहाँ जनताहरू जसले उसलाई मारेको त्यो मान्छे खुलेआम हिँडिरहेछ। कहिलेसम्म त्यो मान्छेलाई जसरी भए पनि भेटाएर खोजेर अहिले प्रहरीको अनुसन्धान भइरहेको छ। आज भर्खरै लास भेटेको हो नि त, अब पक्कै पनि प्रहरीले यो अनुसन्धान गर्ला, यो अनुसन्धानको पाटो हो, हामीले यसमा केही बोल्न मिल्दैन। तर पनि हामी यसरी चुप लागेर बस्ने छैनौँ। नारीप्रतिको यो दमन, नारीप्रतिको यो शोषण र नारीप्रतिको यो दिन प्रतिदिन हत्या, हिंसा, बलात्कार कहिलेसम्म हामी सहने अनि के का लागि सहने? दर्शक महानुभावहरू, यो भिडियो सक्दो सबैजनालाई सेयर गर्नुहोला ताकि हामीले सुजिताजीको हत्यारालाई जसरी भए पनि पत्ता लागेर त्यो हत्यारालाई जेल मात्र होइन हजुर, जेल मात्र होइन, जेल हालेर केही पनि हुँदैन। यहाँ जेल हाल्ने होइन, त्यो मान्छेलाई त हुन त नेपालमा मृत्युदण्डको सजाय छैन, तर त्यो मान्छेलाई यस्तो कठोर सजाय हुनुपर्छ जुन कारणले गर्दा भोलिको दिनमा अपराधीहरू अपराध गर्न तर्सियोस्। के तपाईँहरू मेरो कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? अहिलेसम्म हामीले पाएको जानकारी अनुसार सुजिताजीको यति मात्र जानकारी पाएको छौँ। हामी पक्कै पनि भोलि घटनास्थलमा गएर उहाँको फलोअप गर्नेछौँ। तपाईँहरूले हामीलाई फलोअप गर्नुहोला। भोलिको दिनमा हामी चितवन पुग्नेछौँ र यसको घटनाको विस्तृत जानकारी रूपमा हामी तपाईँलाई प्रोभाइड गर्ने नै छौँ। असार 11 गतेको दिन बिहान एकदम भिन्डी लिन जान्छु भनेर घरबाट निस्केको सुजिता एक्कासी एकाएक गायब हुनु, गायब भइसकेपछि फोन आउनु, घरमा फोन आइसकेपछि फेरि पनि दिदीले उसलाई फोन गर्नु, फोन गर्दा म अपहरणमा परेको छु भन्नु, यो पक्कै पनि उसको आफैले गएर पक्कै पनि त आफै त मर्दिनन् होला नि। अनि घटनास्थलको मान्छेका अनुसार चाहिँ यो आज मारिएको होइन, यो 2-3 दिन अगाडिदेखि मारिएको हो, किनभने यो लास पनि अलिकति गनाइएको अवस्थामा छ। त्यसैले कसैले शव उठाउन मान्नु भएको छैन। घर परिवारहरूले स्वीकार गरिसक्नुभयो यो सुजिताजी हो भनेर। हेर्नुहोस् न, मान्छेको यो लाउलाउँदो के अरे कलकलाउँदो उमेर हुन्छ मान्छेको, हरेक मान्छेको सपना हुन्छ, सोच हुन्छ। एउटा बाबाले आफ्नो आमालाई, एउटा आमाले आफ्नो सन्तानलाई कति फुल जसरी हुर्काएको हुन्छ, फुल जस्तै हुर्काएर ठुलो बनाएको हुन्छ। लाइक हामीले आफ्नो सन्तान जन्मिसकेपछि कति धेरै सपनाहरू देख्छौँ आफ्नो सन्तानको लागि। मेरो सन्तान ठुलो हुन्छ, मेरो सन्तानलाई यस्तो बनाउँछु, मेरो सन्तानलाई उस्तो बनाउँछु। तर यो देशमा यस्ता रावणहरू छन्, कसैको छोरीलाई, कसैको चेलीबेटीलाई देख्नै सक्दैन, कुदृष्टि लगाउँछन्। किन नारीप्रतिको यो दमन दिँदैन? एउटा संसारमा जति पनि मान्छेहरू छन् नि, नारीले गर्दा जन्मेको होइन। एउटा मान्छे देखाउनुहोस् मलाई जो मान्छे पुरुषको कोखबाट जन्मेको छ। ए हजुर, नारीले गर्दा यो संसार चलेको छ भने नारीप्रतिको दमन कहिलेसम्म? किन नारीप्रति दिन प्रतिदिन हामी यो दमन शोषण किन गर्छौँ नारीलाई? किन हामी बुझ्दैनौँ? किन एउटा नारीको इज्जत गर्न सक्दैनौँ? श्रीमद् भागवत गीतामा लेखिएको छ, जहाँ जहाँ नारीको इज्जत हुन्छ त्यहाँ भगवानको वास हुन्छ। त्यसैले जबसम्म हामीले एउटा नारीको इज्जत गर्न सक्दैनौँ, जबसम्म नारीको सम्मान गर्न सक्दैनौँ, तबसम्म हामी मानव हुनुको केही पनि अर्थ छैन। किनभने हामीलाई पनि नारीले जन्म दिएको हजुर। ए हजुर, हामीले एउटा वेश्याको पनि इज्जत गर्नुपर्छ, किनभने उनी पनि नारी हुन् र मेरो आमा पनि नारी हुनुहुन्छ है। त्यसैले हामीले नारीप्रतिको यो शोषणलाई कहिलेसम्म सहेर बस्ने, कहिलेसम्म हेरेर बस्ने, तमासा हेर्ने? सरकार केही गर्नु पर्यो, सरकारले प्रशासनले एकदमै कडा रूपमा अगाडि बढ्नु पर्यो र यस्ता नारीप्रति शोषण गर्ने व्यक्तिहरूलाई चर्कोभन्दा चर्को सजाय दिएर, उनीहरूलाई एकदमै कठोर सजाय दिएर, ताकि भोलि अपराधी पनि काँपुन्, यो सजाय देख्दा अपराधी पनि काँपुन् र भोलिको दिनमा यस्तो घटना नदोहोरियोस्। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला सबैलाई जानकारीको लागि। सुजिताजीको हत्याराले पक्कै पनि सुजिताजीको आत्माले न्याय पाउनुपर्छ र सुजिताजीको हत्याराले कठोरभन्दा कठोर सजाय पाउनैपर्छ। हामी भोलि फेरि चितवन गएर घटनास्थलको फलोअप रिपोर्टिङ गर्दैछौँ। तबसम्मको लागि म बिदा चाहन्छु। नमस्ते।